तर अब यो मैले अरूलाई पनि भन्न खोज्छु होइन, मैले के भन्छु भने 2035 सालको जनमत सङ्ग्रह भन्ने अब हामीले बुझौँ होइन। अब सिनियरहरू सरहरू त जम्मै अहिले पनि छन् नि, जसरी शेरबहादुर देउवा पनि छन्, वामदेव गौतम पनि छन्, केपी ओली पनि छन्, सीपी मैनाली पनि छन्। 2015 सालको जनमत सङ्ग्रह गराउनुभन्दा अगाडि जुन मुभमेन्ट भएको थियो त्यो अस्कल क्याम्पसबाट सुरु भएको, अहिले पनि तपाईँले हेऱ्यो भने डकुमेन्टमा त्यो बेलाका को को सहभागी थिए र टियुका कलेजमा कसरी वाइड स्प्रेड भएर राजाले म जनमत सङ्ग्रह गराउँछु होइन, एउटा सुधारिएको पञ्चायत व्यवस्था र दोस्रो मल्टीपार्टी सिस्टम भनेर त्यो बेला 2036 सालमा जनमत सङ्ग्रह गराएको हो नि त। त्यो के हो भने स्टुडेन्ट भने के हो त, त्यसलाई हामीले त्यो बेला कसैले यो जेनजीको ऊ दिया थिएन, सरी, कसैले त्यो बेला
त्यतिखेरको यो अहिले जेनजी भनेर भनिए पनि त्यतिखेरको त्यो पनि जेनजी हो होइन? अनि
डेफिनेटली कलेजमा पढ्ने को त, कलेजमा पढ्ने को त होइन होइन, युवा पुस्ता होइन।
जेनजी युवा पुस्ता, नवयुवा।
अब अहिले पो यो जेनेरेसन भनेर त्यो डक्टर जिन ट्वागेले एउटा किताबै लेख्यो होइन, जेनेरेसन भनेर। अनि उसले यो त यो साइकोसोसियल साइन्टिस्ट हो नि त डक्टर जिन, अनि उनले एउटा कन्सेप्ट बनाइदिएको यो जेनेरेसन जेड भनेको यो बेलादेखि यो बेलासम्मको, अब 1997देखि 2012सम्मको त्यो भित्रको जेनेरेसन जेड, अब हामीले जी भन्छौँ होइन। कारण के हो भनेपछि हामीले चाहिँ अर्काको नकल पनि गर्छौँ नि त होइन,
त हामीले जे जी भनेको त नक्कल हो नि त, जे भन्छौँ हामी, जी भन्छौँ, जे भन्छौँ।
हामीले ल्यायौँ। तर त्यो वास्तवमा के हो भने 1997देखि 2012सम्मका कति 27 वर्षदेखि होइन 15 वर्षका मान्छेहरू अलि चेतनाशील हुन्छन्, 16 वर्षका मान्छे चेतनाशील हुन्छन्, त्योदेखि 27 वर्ष बिचका मान्छेहरूले आफूलाई चाहिँ के चाहिएको छ त? किनभने अहिलेको जेनेरेसनमा हामीले चाहिँ भन्छौँ नि, जसरी हाम्रो टाइमको भयो चाहिँ हामीले बुमर्स भन्यौँ होइन, बुमर्स किनभने यो 1955देखि 64सम्मका बिचका मान्छे बुमर्स। उनले चाहिँ के देखे भनेपछि पोस्ट यो वर्ल्ड वार सेकेन्डको इरा देखे, पोस्ट, अनि डेभलपमेन्ट देखे होइन, अनि त्यसपछि।